प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठूल्ठूला हत्याकाण्डको छानबिन र अनुसन्धान थालिने बताएका छन्। नेकपा माओवादी केन्द्रको सल्लाहकार बैठकलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष समेत रहेका प्रचण्डले इतिहासका ठूला भ्रष्टाचार काण्डहरूको पनि अब फाइल खुल्ने दावी गरेका छन्। प्रचण्डले गौर हत्याकाण्ड र राजदरबार हत्याकाण्डको अनुसन्धान हुने भन्दै ती हत्याकाण्डमा धेरै रहस्यहरू लुकेको तर्क गरेका छन्। प्रधानमन्त्रीले यस्ता काण्डहरूको फाइल खोल्न अघि बढ्दा आफूलाई जनयुद्धको सुरुवात गर्ने बेलाको जस्तै अवस्था आएको बताउँदै आएका छन्। यस्तै प्रचण्डले 2046 सालको जनआन्दोलन पछिका सबै उच्च पदस्थ अधिकारीका सम्पत्ति विवरणको बारेमा खोजी नीति गर्ने पनि प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भ्रष्टाचारका काण्ड र ठूला हत्याकाण्डका बारेमा अनुसन्धान गरी निष्कर्षमा पुर्याउनु पर्ने र नागरिकलाई यसबारेमा शंकाहरूको छिनोफानो गर्नुपर्ने आवश्यकता रहेको औल्याएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसद विकास कोषका लागि बजेट मार्फत रकम छुट्याउनु आफ्नो योजना नभएर बाध्यता रहेको बताएका छन्। मंगलबार सिंहदरबार स्थित नेकपा माओवादी केन्द्र संसदीय दलको बैठकमा दाहालले यस्तो प्रतिक्रिया दिएका हुन्। यस क्रममा उनले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट सन्तुलित रहेको बताएका थिए। माओवादीका सांसदहरूलाई बजेटको बचाउ गर्न पनि उनले निर्देशन दिएका थिए। सांसद विकास कोषका लागि सबैतिरबाट दबाव आएको प्रधानमन्त्री प्रचण्डले दबाव कसले दिएको भनी किटान भने गरेनन्, तर यसलाई कार्यविधि बनाएर लैजाने उनको भनाइ थियो। यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले समेत सांसद विकास कोषको बचाउ गरेका छन्। सांसद विकास कोषमा सांसदले सिफारिस मात्रै गर्ने र काम सम्बन्धित मन्त्रालयले नै गर्ने गरी अघि बढ्ने उनको दावी थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जाने समय तय भएको छ। बुधबार दिउँसो 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारततर्फ प्रस्थान गर्ने तालिका तय भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जानकारी दिएको छ। भ्रमण दलमा 60 जना भन्दा कमै हुने बताइएको छ। 4 दिने भारत भ्रमणका लागि प्रचण्ड बुधबार भारत जाँदैछन्। भारत भ्रमणको क्रममा दुई देशको परस्पर हितमा कुराकानी हुने पनि बताइएको छ। प्रधानमन्त्रीको भारत भ्रमणलाई मन्त्री परिषद बैठकले समेत स्वीकृत गरिसकेको छ। तर भारतले प्रचण्डको भ्रमणको केही दिन अघि मात्रै लुम्बिनी र कपिलवस्तुलाई आफ्नो नक्सामा समेटेको तस्बिर सार्वजनिक गरेपछि उनको भ्रमण प्रभावित हुने त होइन भन्ने आशंका उब्जिन पुगेको छ। यद्यपि प्रचण्डले भारतीय समकक्षी नरेन्द्र मोदीसँग यो विषय उठाउने अपेक्षा भने गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतको संसद भवनमा राखिएको अखण्ड भारतको विवादित नक्साप्रति आपत्ति जनाउँदै भारतलाई त्रुटि सच्याउन लगाउनु पर्ने जिकिर गरेका छन्। विवादित नक्सा सच्याउन लगाउन नसक्ने हो भने प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा जानुको कुनै अर्थ नहुने दावी गरेका ओलीले भारतको नयाँ संसदमा राखिएको नक्सामा लुम्बिनी र कपिलवस्तु उल्लेख गरिएको प्रति सरकारको ध्यानाकर्षण गराएका हुन्। अनेमासँगको कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्रीले भारत भ्रमणको क्रममा त्यो नक्सामा भएको गल्ती सच्याउन लगाउनु पर्ने बताए। भारत जस्तो नमुना लोकतन्त्र भनिएको ठाउँको त्यो व्यवहारलाई उचित भन्न नमिल्ने ओलीको भनाइ थियो। प्रधानमन्त्री प्रचण्ड बुधबार भारत भ्रमणमा जाँदैछन्। उनले देशको अहित हुने गरी कुनै सम्झौता नगर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले भारतले संसद भवनको नक्सामा नेपालका भूभाग समेटेको विषय सरकारको नोटिसमा रहेको बताएका छन्। भारतले नयाँ संसद भवनमा कपिलवस्तु र लुम्बिनीलाई आफ्नो नक्सामा समेटेर तस्बिर सार्वजनिक भएपछि यो विषयमा विरोध सुरु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा निस्किने लागेका बेला यस्तो विषय सार्वजनिक भएपछि यसबारे चौतर्फी चासो र चिन्ता व्यक्त गर्न थालिएको छ। संसदको पूर्वाधार समितिको बैठकमा समिति सदस्यहरूको जिज्ञासामा मन्त्री बस्नेतले भारतको नक्सामा नेपालको कपिलवस्तु र लुम्बिनी पनि राखिएको विषयमा जानकार भएको बताएका हुन्। बैठकमा सांसद ठाकुर गैरीले यस विषयमा जिज्ञासा राख्दै भारतीय संसद भवनको नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तुको नाम पनि रहेको विषय के हो भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। नेकपा समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भारतले नयाँ बनाएको संसद भवनको अखण्ड भारत भित्तिचित्रले कूटनीतिक विवाद सृजना गरेको दावी गरेका छन्। नेपालका भूभाग कपिलवस्तु लुम्बिनीलाई त्यस भित्तिचित्रमा भारतले आफ्नै भूभाग जसरी दर्शाउँदा द्विपक्षीय सम्बन्धमा दरार ल्याउने उनको जिकिर छ। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले ट्वीटमा भनेका छन्, यसले भारतका निकटतम छिमेकीहरू बीचको द्विपक्षीय सम्बन्धलाई बिगार्छ, विश्वासको सङ्कटलाई अझ बढाउने सम्भावना छ। भारतीय राजनीतिक नेतृत्वले यस भित्तिचित्रको अभिप्राय र सन्देशलाई बेलैमा बताउनु उपयुक्त हुन्छ। भारतले केही दिन अघि मात्रै उक्त संसद भवन उद्घाटन गरेको हो। यो प्रकरणले नेपालमा भारतले मिचाहा प्रवृत्ति देखाएको भन्दै आलोचना तीव्र बन्न पुगेको छ।
लामो समयदेखि रिक्त रहेको सर्वोच्च अदालतले नेतृत्व पाउने भएको छ। संसदीय सुनवाई समितिले पूर्णता पाएसँगै सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढेको छ। संसदीय सुनवाई समितिको मंगलबार बसेको बैठकले प्रधान न्यायाधीशमा सिफारिस भएका हरिकृष्ण कार्कीको सम्बन्धमा उजुरी आह्वान गर्ने निर्णय गरेको छ। सुनवाई समितिले सार्वजनिक सूचना प्रकाशन गरी 10 दिनभित्र कार्की विरुद्ध उजुरी आह्वान गरेको हो। साथै बैठकमा कार्कीको व्यक्तिगत विवरण समेत समिति सदस्यहरूलाई प्रदान गरिएको छ। कार्कीमाथि लिखित रूपमा पत्र मार्फत वा समितिले सार्वजनिक गर्ने इमेल मार्फत उजुरी दिन सकिनेछ। उजुरीकर्ताको परिचय उनीहरूको अनुरोधमा समितिले गोप्य राख्नेछ भने नाम बिना आएका उजुरीलाई भने प्राथमिकता नदिने बारे समितिमा छलफल भएको छ। समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा बसेको बैठकले सचिवालयबाट प्रस्ताव गरिएको संसदीय सुनवाई समितिको कार्यविधि 2080 को मस्यौदालाई परिमार्जनसहित पारित गरेको छ। टिकापुर घटनामा दोषी ठहर भई जन्मकैदको सजायबाट माफी पाएका रेशम चौधरी विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। टिकापुर घटनामा मारिएका सुरक्षाकर्मी केशव बोहराकी पत्नी शारदा बोहराले चौधरीको माफी सम्बन्धी निर्णय असंवैधानिक रहेको भन्दै रिट निवेदन दर्ता गराएकी हुन्। सर्वोच्चले यो निवेदनमा बुधबार पेशी तोकेको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रेशम चौधरीलाई आम माफी दिएका थिए। राष्ट्रपतिको सो निर्णयसँगै चौधरी सोमबार रिहा भइसकेका छन्। यस्तै प्रकृतिको माफीमा एमालेका दिवंगत नेता बालकृष्ण ढुङ्गेल विरुद्ध पनि सर्वोच्चमा रिट दायर भएको थियो। त्यसबेला अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको थियो। त्यसपछि ढुङ्गेल एमालेको पोलिट ब्युरो सदस्य समेत बने। आफ्नै घरको बाथरुममा मृत फेला परेका ढुङ्गेलको माफी विरुद्ध परेको रिटको फैसला सर्वोच्चले यही वैशाख 3 गते गरेको छ। सर्वोच्चले सजाय माफी विरुद्धको रिट नै खारेज गरिदिएको छ, तर फैसलाको पूर्ण पाठ भने सर्वोच्चले सार्वजनिक गरिसकेको छैन। प्रदेशको नामाकरणपछि असन्तुष्टि जनाउँदै आन्दोलन गरिरहेका पहिचानवादीहरूलाई वार्ताको टेबलमा आउन कोशी प्रदेश सरकारले औपचारिक रूपमै आह्वान गरेको छ। कोशी सरकारका प्रवक्ता कृषि तथा सहकारी मन्त्री तथा प्रवक्ता भक्ति सिटौलाले प्रेस विज्ञप्ति मार्फत आन्दोलनरत पक्षलाई वार्ताको लागि आह्वान गरेका हुन्। वक्तव्यमा जुनसुकै आन्दोलनका निकास वार्ताको टेबल भएकाले नामाकरणको विरोधमा भइरहेको आन्दोलनका कार्यक्रम छाडी वार्तामा आउन आग्रह गरिएको छ। वक्तव्यमा नामाकरणका विषय कुनै दल वा सरकारको भन्दा पनि सदस्यहरूको आफ्नो प्रदेशको नामाकरण आफै गर्न पाउने अधिकारको प्रयोग गर्दै वर्तमान नेपालको संविधानको धारा नामाकरण कोशी प्रदेश रहन पुगेको उल्लेख छ। तर पहिचानवादीहरूले भने प्रदेशको नाम फेर्नुपर्ने माग राख्दै आएका छन्। सरकारले वार्ता आह्वान गरेपछि आन्दोलनका कार्यक्रम समेत फिर्ता लिएको बताइएको छ। सरकारले सांसद विकास कोष बिउताएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सांसदहरूलाई वडा अध्यक्षको लेभलमा आएको टिप्पणी गरेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सोमबार आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा निर्वाचन क्षेत्रका जनताले अपेक्षा गरेका विकास निर्माणका स्थानीय आवश्यकताहरू जनप्रतिनिधि मार्फत सम्बोधन गर्न प्रत्येक निर्वाचन क्षेत्रका लागि 5 करोड विनियोजन गर्ने गरी संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रस्ताव गरेका छन्, जस अन्तर्गत न्यूनतम 1 करोडको आयोजना बनाउनु पर्नेछ। त्यस्ता आयोजनामा सडक, सिंचाई, खानेपानी, शिक्षा, खेलकुद लगायतका आयोजना हुनुपर्ने व्यवस्था गरिएको छ। तर यो विषय पहिलेदेखि नै विवादित बन्दै आएको थियो। सरकारले 2 वर्षअघि खारेज गरेको सांसद विकास कोषको नामले परिचित पूर्वाधार विकास साझेदार कार्यक्रम बिउताइएपछि आलोचना तीव्र बन्न थालेको छ। बालेनले वडा अध्यक्षले गर्ने काममा सरिक हुने भए किन माननीय बनेको भन्दै प्रश्न समेत गरेका छन्। महोत्तरीमा अज्ञात समूहले ब्याङ्क लुटेका छन्। सोमबार मध्याह्न 12:30 बजेतिर महोत्तरी गाउँपालिका 2 महोत्तरी बजार स्थित एनएमबी ब्याङ्कको शाखामा लुटपाट भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका एसपी प्रकाश मल्लका अनुसार 4 जनाको लुटेरा समूहले कर्मचारीलाई पेस्तोल देखाएर करिब 35 लाख लुटेका हुन्। लुटिएको रकममा 2-3 लाख तलमाथि हुन सक्ने ब्याङ्कले जानकारी दिएको बताइएको छ। उनीहरू मास्क लगाएर ब्याङ्कमा प्रवेश गरेको पनि ब्याङ्कले जनाएको छ। ब्याङ्क लुटेपछि उनीहरू मोटरसाइकलमा भागेका थिए। प्रहरीले अहिले विभिन्न ठाउँमा सर्च अभियान जारी राखेको एसपी मल्लले बताए। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतमा दर्ता बलात्कार मुद्दाको अन्तिम सुनवाई गर्नुपर्नेमा न्यायाधीश शंकर बहादुर राईको इजलासले किशोरीले क्षतिपूर्ति पाउनुपर्ने माग राखिदिएको निवेदन पनि साथै राखेर सुनवाई गर्ने भन्दै मंगलबार मुद्दाको सुनवाई गरेन। मुद्दाको अन्तिम फैसलाका लागि जिल्ला न्यायाधीश शंकर बहादुर राईको इजलासमा आजलाई पेशी तोकिए पनि सुनवाई नगरिएको हो। सन्दीप राष्ट्रिय क्रिकेट टोलीसँग भोलि नै दक्षिण अफ्रिका जाने तालिका थियो। दक्षिण अफ्रिकामा नेदरल्यान्ड्स र स्कटल्यान्डसँग मैत्रीपूर्ण खेल खेल्न नेपाल क्रिकेट संघ क्यानले सन्दीपलाई पनि समेट्दै टोली घोषणा गरिसकेको थियो। दक्षिण अफ्रिकामा मैत्रीपूर्ण खेलपछि नेपाली टोली जिम्बाब्वे प्रस्थान गर्ने तालिका छ। त्यहाँ नेपालले असार 9 गतेसम्म खेल्ने तालिका बनिसकेको छ। अदालतको आदेशमा आनाकानी देखिएको भन्दै सन्दीप क्रिकेट खेल्न विदेश नजाने निर्णयमा पुगेका छन्। उनले आफूलाई अदालतले जे फैसला गर्नुपर्ने हो त्यो गरिदिए सहज हुने बताउँदै आएका छन्। पछिल्लो समय सन्दीपको बलात्कार मुद्दा सार्ने क्रम चलिरहेको आरोप लाग्ने गरेको छ।